मेरो हजुरआमा यहाँ जानुहुँदैछ, हजुरआमा र म चाहिँ गएको। हेर्नु सक्नुहुन्छ यता चाहिँ सानो सानो चियाको गाछ लगाएको छ भर्खरै, अलि उता उता चाहिँ ठुलो ठुलो छ। हामी चाहिँ जानु लागेको चियाको फुल टिप्नु। हाम्रो हजुरआमाले धेरै ल्याउनुहुन्छ। आज चाहिँ म पनि यसो भिडियो बनाउँदै फुल टिप्नु जाउँ भनेर नि, मेरो बाबु एकछिन सुतेको छ त, त्यो भएर उतातिर आएको नि। हाम्रो घर नजिकै हो यता चाहिँ, उता उता पर पनि छ र यता नजिकै चियाको फुल फुलेको छ भने चाहिँ टिपेर ल्याउँ भनेर नि। बिहान ब्रेकफास्टमा रोटीसँग चियाको फुल टिपेर भुटेर खानु मिठो हुन्छ, त्यही भएर तपाईँहरूलाई पनि म देखाउने छु है। यतातिर पनि फुलेको रहेछ अलिअलि है, नजिक नजिकै पनि हेर्नु सक्नुहुन्छ।
यता टिप्छ।
यतातिर यस्तो फुलेको हुन्छ है। अहिले चाहिँ त्यति फुलेको रहेन, अलिअलि फुलेको छ है।
मलाई टाढा हुन्छ भनेर धेरै बाटो ल्याएको।
यतातिर सबै कोपिला लागेको छ हेर्नु, सानो सानो फुल्नु लागेको, यतातिर फुलिरहेछ। भोलि पछाडि चाहिँ अझै झ्याप्पै फुलेको हुन्छ। तपाईँहरूलाई म टिपेर देखाउने छु है। हजुरआमाले यहाँ टिपिराख्नु भएको छ है। यतातिर सबै चियाको गाछ छ।
अहिले हेर ल, यता आइज त।
मेरो हजुरआमा यहाँ हुनुहुन्छ, उता उतासम्म छ।
तँ यहाँ टिप, यहाँ टिप्छ त ऊ। ओइ, तँ यहाँ टिप न, म त्यहाँ टिप्छु।
तपाईँहरूलाई देखाउने छु। आउँदैछु, टिप्दै गर्नु न तपाईँ।
यहाँ टिप त।
हेर्नु सक्नुहुन्छ चियाको फुल, यो चाहिँ टिपेर लाने हो।
भएछ हौ।
सानो सानो धेरै फुलिरहेछ। यो चाहिँ लगेर लग्ने हो भरे घरमा लगेर भोलि बिहानै भुटेर खाने हो।
त्यो साइली हो, हो।
तपाईँहरूलाई म जम्मा गरेर देखाउँछु है यो सबै टिपेर। हेर्नु सक्नुहुन्छ मैले टिपेकै चियाको फुल
ए तँबाट टिका सम्झने म फुल टिपेर आऊ।
यतातिर हेर्नु सक्नुहुन्छ साथीहरू। हाम्रो घर चाहिँ उता मुनि छ। यो चाहिँ सबै टिकबारी हो अनि गुवाबारी हो। अहिले चाहिँ हामी घर छेउमै आएको छौँ चियाको फुल टिप्नलाई। यस्तो हुन्छ चियाको फुल चाहिँ। अब म टिप्ने हो यसलाई। भित्रभित्र पनि छ, सानो सानो हुन्छ। केलाउनु चाहिँ अलि झ्याउ हुन्छ, टिप्नु चाहिँ त्यति झ्याउ हुँदैन, तर खानु चाहिँ मिठो हुन्छ। यो चाहिँ एकदम अर्ग्यानिक हो, अर्ग्यानिक। त्यही भएर चियाको फुल खानु धेरै मिठो लाग्छ। हामी चाहिँ चिया फुल्नु थाल्यो भनेपछि चाहिँ धेरै टिपेर खाने गर्छौँ, मनपर्छ, त्यही भएर। हेर्नु सक्नुहुन्छ साथीहरू, मैले यति टिपेँ, एकदम अर्ग्यानिक हो यो फुल चाहिँ। यतातिर पनि बगान, चियाको बगान। अहिले चिया यति फुलेको रहेन, अहिले पछाडि कति धेरै चिया फुल्छ। यो काम गर्ने मान्छेहरू पनि सबै हुन्छ यतातिर है। यो कलम काटेपछि चाहिँ मजाले चिया फुल्छ, अनि चाहिँ हामी चाहिँ टिप्नु आउने हो। यहाँनिर पनि अलिकति फुलेको रहेछ है। यो चाहिँ हामी टिपेर लान्छौँ। हेर्नु सक्नुहुन्छ साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ, जाति कुशलै हुनुहुन्छ? हामी चाहिँ यस्तो चियाको फुल टिपिराखेको छौँ गाउँमा आएर। अहिले यति फुलेको रहेन, त्यही भएर पातला पातला फुलेको रहेछ। अलिअलि भए पनि टिपेर लैजाउँ भनेर कता कता फुलेको रहेछ, जम्मा गरेर लाने हो। मान्छेले पनि खाने हो, गाईलाई पनि दानामा मिसाएर दिनुपर्छ, मजाले खान्छ। त्यही भएर हामी बोजू नातिनी चाहिँ आएको चियाको फुल टिप्नलाई। हेर्नु सक्नुहुन्छ साथीहरू, यतातिर पनि हल्का फुलेको रहेछ है। चियाको फुल टिप्नु चाहिँ मलाई खतरा मनपर्छ, खानु पनि मनपर्छ, अनि केलाउनु चाहिँ अलि झ्याउ हुन्छ। हेर्नु सक्नुहुन्छ भित्रभित्र फुलेको हुन्छ क्या चेपमा। घाम चरक्कै लागेछ, त्यही भएर घामले गर्दा पनि देखिँदैन रहेछ।
बोजू कता जानुभयो? उफ, गरम पनि भयो। पछि हामी उतातिर लाग्छौँ। मेरो बोजू कहाँ जानुभयो? उता पुगेछ बोजू। अब हामी चाहिँ उतातिर जाने। बोजू त अघि गइसक्नुभयो। म चाहिँ बाटोमा अलिकति देखेर यति भयो मेरो फुल। आमा, आमा हौ, कहाँ जानुभयो बुढी मान्छे त? चियाको फुल यस्तो फुलेको हुन्छ, कति धेरै फुलेको छ है, कोपिला लागिरह।